अलि यता।
आदरणीय साथीहरू सबैमा हार्दिक स्वागत छ। यति बेला हामी कार्यक्रम बुँदा बुँदै अन्तर्गत मालपोत कार्यालय अर्घाखाँचीमा आइपुगेका छौँ। यति बेला बिहानको 12 बजेको छ। यो कार्यालयको अवस्था के छ, सेवाग्राहीले सेवा कसरी लिनुभएको छ र सेवाग्राहीलाई सेवा गर्न बस्नुभएका कर्मचारीहरूले के गर्दै हुनुहुन्छ, आज हामीले तपाईँलाई यी सम्पूर्ण जानकारी गराउनेछौँ र कार्यालय प्रमुखसँग पनि जानकारी लिनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। ल, हामी अब चाहिँ मालपोत कार्यालय अर्घाखाँचीमा आइपुगेका छौँ। तपाईँलाई हामीले क्रमशः देखाउनेछौँ। सेवाग्राहीहरू, सबै सेवाग्राहीहरू लाइनमा बसेको देखिएको छ। तपाईँलाई क्रमशः हामीले देखाउनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते हजुर, सबैलाई नमस्कार। सूचना तथा गुनासो सुन्ने अधिकारी उपेन्द्र पालुङले भनेर यहाँ राखेको रहेछ। हुनुहुन्छ। हामी अहिले पुनः जानकारी लिनेछौँ। अन्य शाखामा लिनेछौँ। सोधपुछ शाखा, सोधपुछ शाखामा चलिरहेको छ। हामी कार्यक्रम सर नमस्ते, हजुर नमस्कार, आराम हुनुहुन्छ? आउनु मिल्छ?
ल आज जानु भोलितिर आउनु।
मैले 20 रुपियाँ दिनु।
हामी यति बेला कार्यालय कक्षमा प्रवेश गरिसकेका छौँ।
माग्ने भए के छ?
नमस्कार, आराम हुनुहुन्छ?
हजुर,
भन्नाले यो कुन शाखा?
यो मुद्दा फाट।
मुद्दा फाँटो।
हजुर,
हजुर के पदमा हुनुहुन्छ?
म खरिदार।
खरिदार पदमा हुनुहुन्छ।
हजुर,
अनि यो खरिदार भन्नाले यो शाखै मुद्दा शाखा हो।
मुद्दा म मोटफाटमा आज हेड सर नभएर म यता काम गर्नु।
हजुर कुन? हजुर, भन्नाले यहाँको सर कहाँ जानु?
आज बिदा भन्नु
बिदा मनाउँछ। के छ, के काम हुन्छ यहाँबाट मुद्दा शाखाबाट?
मुद्दा यहाँ निर्णय गर्ने अहिले
हजुर, भन्नाले जग्गाका।
नामसाबिक
हालसरी नामसरी म चाहिँ मोटफाटमा, उता मोटफाटमा आज चाहिँ आजको लागि यता।
हजुर, अर्को खाँटको मान्छे हुन्छ आजको लागि मात्रै यहाँ आउनु। धन्यवाद जानकारीको लागि। हामी अब चाहिँ अर्को शाखामा जानेछौँ। अन्य शाखामा दर्ता चलानी भनेर लेखिएको छ, सात भएको रहेछ। नमस्ते सर, आराम हुनुहुन्छ?
दर्ता चलानी पुरानो हो, अहिले यो
भन्नाले दर्ता चलानी शाखाको हजुर दुईजना
दर्ता चलानी होइन, यो फोटा अनि लेप्ची ल्याउने हो।
यो के हो?
फोटामा अनलाइनमा
अनलाइनबाट फोटामा लेप्चे
अनलाइन हो भने जब जग्गा धनीहरू आउँछ अनि जग्गा धनीको अहिले चाहिँ पहिला पहिला फोटा लिएर आउनु पर्थ्यो, फोटा लिएर आउनु पर्दैन अहिले। यहीँ फोटा खिच्ने अनि लेप्ची लगाउने अनि यहाँबाट अनलाइन काम गर्छ।
भन्नाले यहाँ कति शाखामा कतिजना कर्मचारी?
एकजना
एकजना। हजुर मात्र। हजुरको नाम?
मेरो पुरन प्रसाद भुषाल।
पुरन प्रसाद सर। काम कस्तो चलिरहेको छ?
काम ठिक छ।
ठिकै छ। ल धन्यवाद। हजुर कुन शाखामा? यतै अर्को शाखामा। हामी चाहिँ अगाडि बढिराखेका छौँ। यति बेला यता के शाखा?
त्यो त छैन, त्यो त छैन।
यता होइन, त्यसो भए हामी चाहिँ यता जानेछौँ। यो चाहिँ दर्ता चलानी यो हजुर हो, यसमा कस्तो भइरहेछ? ठिक छ। मोठ शाखा देखिएको छ, मोठ शाखामा काम भइराखेको छ। सेवाग्राहीहरू हुन्छ। हामीले सेवाग्राही भएको ठाउँमा डिस्टर्ब गर्ने छैनौँ। नमस्ते सर, नमस्ते। सबै सरहरूलाई नमस्ते। आराम हुनुहुन्छ सर? भन्नाले यो के शाखा हो?
यो मोटफाट।
मोठफाँटो। भन्नाले यहाँ के काम हुन्छ खास?
यहाँ सिरस्ताका मोठ भिडाउने अनि अन्तिममा दाखिला खारेज गर्ने।
हजुर, भनेपछि तपाईँहरू यहाँ कतिजना कर्मचारी?
हामी यतातिर 4-5 जना छौँ।
पाँचजना हुनुहुन्छ। के छ सेवाग्राही हुनुहुन्न के छ, काम छैन?
सेवाग्राही हो,
कम छ आज, किन होला?
सेवाग्राही त अब खेत रोप्ने बेला भयो, यतिखेर अब सिजनको कामको बेला भयो अलिकति त्यही जस्तो लाग्छ हामीलाई।
हजुर हजुर, ल ठिक छ, धन्यवाद। यो कुन शाखा?
यो पनि मोटफाटै हो।
मोटफाँटो। मोटफाँटा हो। ल ठिक छ, धन्यवाद। हामी चाहिँ काम सेवाग्राही भएको ठाउँमा हामी अगाडि बढ्दैछौँ। यति बेला हामी चाहिँ अहिले कुन शाखा? सूचना तथा गुनासो सुन्ने अधिकारी। हामी चाहिँ पछि लिनेछौँ। कार्यालय प्रमुख कता कता हो? माथि जानेछौँ, कक्षमा जानेछौँ।
यो नाम खोलम।
यति बेला हामी कार्यालय प्रमुखको कार्य शाखा हुन्छ के छ यता हामी हेर्दैछौँ। हामी पहिलोपटक आएको कारणले यता चाहिँ शाखा छैन। कार्यालय प्रमुखको कार्यकक्ष भनेर लेखिएको छ। हामी अगाडि बढ्दैछौँ। भीमार्जुन भूषाल मालपोत अधिकृत कार्यालय प्रमुखभित्र भनेर लेखिएको रहेछ। नमस्ते सर, आराम हुनुहुन्छ सर? आउनु मिल्छ सर? हामी कार्यालय प्रमुखको कार्यालय कक्षमा आइपुगेका छौँ। सर नमस्ते। अनि सर कति भयो यहाँ आएको सर?
म आएको यही 81 साल यो महिना 3 गते भएको।
हजुर, भनेपछि भर्खर भर्खर मात्र होला। पहिला कहाँ हुनुहुन्थ्यो?
म पहिले मन्त्रालय थिएँ।
मन्त्रालयमा। स्वागत छ सर सरलाई अर्घाखाँचीमा सर्वप्रथम त।
धन्यवाद।
अनि खास गरेर अहिले चाहिँ खास यो मालपोत कार्यालयमा कति कर्मचारी हुनुहुन्छ?
अहिले हामी चाहिँ खास 17 जना कर्मचारीमा चाहिँ एकजना सरुवा भएर जानुभयो, 16 जना थियौँ। अहिले र लोकसेवाबाट भर्खर पास गरेर 2 जना आएको भएर 19 जना छौँ।
19 जना कर्मचारी हुनुहुन्छ। अनि सेवाग्राहीलाई कसरी सेवा दिनुभएको छ? बाहिर पनि देखियो सेवाग्राहीहरू लाइनै छ। आज पानी परेको कारणले अलिक थोरै आएको भन्ने कर्मचारी साथीहरूबाट जानकारी पनि भयो।
हजुर हजुर।
अनि कसरी सेवा दिनुभएको छ, के छ?
हामी चाहिँ अब कर्मचारीलाई सेवा नै प्रमुख, हाम्रो कर्मचारीको सेवा प्रवाह नै प्रमुख भाव रहेको हुन्छ होइन।
हजुर
त्यो भएर सकेसम्म उहाँहरूलाई सजिलो होस्। कतिपय के हुन्छ भन्दाखेरि सिफारिसहरूको कुरामा होला, अनि त्यसपछि लेखापढी गर्दाखेरि टाइपिङमा मिस्टेक भएको होला, त्यसपछि कमभन्दा कम उहाँहरूलाई त्यो चाहिँ कठिनाइ होस् भन्ने तरिकाले चाहिँ कसरी सहज हुन्छ त्यो तरिकाले चाहिँ गर्न खोजिरहेका छौँ।
हजुर हजुर
सेवा प्रवाहको सम्बन्धमा चाहिँ अहिले हालसाबी पढी चलिरहेको छ।
हजुर।
हालसाबीकै मुद्दा खाएको आज चाहिँ अलि पानी परेको भएर मात्रै, नत्र भने चाहिँ यहाँ चाहिँ एकदम भिडभाडै छ।
सेवाग्राही भन्नाले यो खास गरेर मालपोत कार्यालयलाई एउटा जनताले हेर्ने दृष्टिकोण अथवा जनताले मालपोत कार्यालयलाई खास गरेर जनतालाई दुःख दिने अनि चाहिँ त्यसै गरी जनतालाई दुःख मात्र नभएर जनताबाट केही कर्मचारीहरूबाट पनि केही एउटा दुःख अपहेलना पनि हुन्छ भन्ने सुनिन्छ, जताततै नहोला त्यो चाहिँ के हो सर? खासमा यो मालपोत कार्यालयमा जनताले हेर्ने नजर किन यस्तो भएको होला, के होला?
त्यो विगतमा थियो सर होइन, विगतमा त्यो नभएको होइन, विगतमा थियो होला भन्नु पऱ्यो।
हजुर
आफू त अब त्यसमा कर्मचारी थिएन विगतमा।
हजुर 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 भर्खर मात्र आउनु भएको छ।
अहिले चाहिँ पछिल्लो समयमा चाहिँ सुधार भएको छ मालपोतहरू।
हजुर
म पनि अब काठमाडौँका मालपोतहरू पनि हेरेर आएको छु होइन।
हजुर हजुर
त्यहाँको तुलनामा चाहिँ यो अर्घाखाँचीको मालपोत धेरै व्यवस्थित हो।
हजुर हजुर। भन्नाले काठमाडौँभन्दा पनि यहाँ व्यवस्थित मान्नुभयो हजुर।
यहाँ चाहिँ एकदम व्यवस्थित छ। उहाँ अब सेवाग्राहीको बढी चाप भएर पनि होला अव्यवस्थित जस्तो देखिने, तर चाहिँ यहाँ चाहिँ त्यस्तो छैन सर।
हजुर
यहाँ चाहिँ अब आम मानिसमा त्यो मालपोतप्रति हेर्ने दृष्टिकोण चाहिँ चेन्ज हुन सकेन, त्यो किन सकेन थाहा भएन।
हजुर
तर चाहिँ हामी जति जनशक्ति छौँ र जति हाम्रो काम कार्य सम्पादन छ त्यसमा चाहिँ सकेसम्म चाहिँ सहज हुने तरिकाले हामी चाहिँ काम गरिरहेका छौँ।
हजुर
अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि प्रक्रिया नमिलेको कारणले गर्दा अनि फाइलहरूमा चाहिँ कुनै कागजात नपुगेको कारणले गर्दा चाहिँ तपाईँ गएर ल्याउनुपर्छ, फेरि ओरिजिनलै राखेर हामीले स्क्यान गर्नुपर्ने हुन्छ।
गर्नु पऱ्यो। हजुर
त्यो भएर ओरिजिनलै लिन पठाउँछौँ। त्यो गर्दाखेरि चाहिँ सेवाग्राहीले किन दुःख दिएको, एकैचोटिमा हुने कामलाई दुई तिनचोटि लाउनुहुन्छ भन्नुहुन्छ।
हजुर
फेरि त्यो वडाबाट आउने सिफारिसमै गल्ती आउँछ।
हजुर हजुर
हामीले वडाहरूले पत्रचार पनि गरेका छौँ होइन, यो सिफारिसमा गल्ती नगराउनुहोस्, यो हाम्रो चाहिँ जलुके सिद्धारातिरको मान्छेहरूलाई त 2 दिन लगाएर आउनुपर्छ, आज गयो आज भएन भने चाहिँ फेरि भोलि आउनुपर्छ।
हजुर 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 हजुर
त्यस्तोमा चाहिँ सकेसम्म उहाँहरूले चाहिँ हामी उहाँ यो नगरपालिकामा सिद्धगङ्गा नगरपालिकामा जाँदाखेरि पनि त्यहाँ चाहिँ अर्जुन शर्मा हुनुहुन्छ, त्यहाँ चाहिँ प्रमुख प्रशासकीय, उहाँसँग पनि हामीले कुरा राखेका छौँ। साउनपछि चाहिँ एकचोटि यहाँ मालपोतको कर्मचारी लगेर त्यहाँ चाहिँ वडा सचिवहरूलाई र वडा अध्यक्षहरूलाई चाहिँ एउटा चाहिँ सानसानो ट्रेनिङ जस्तो पनि दिनु पऱ्यो है भन्ने जस्तो कुरा पनि गरेका थियौँ।
हजुर ए हजुर
खास त्यो सबै प्रक्रियाले गर्दा चाहिँ बिग्रिरहेको हुन्छ काम।
हजुर
खास दोष चाहिँ उसलाई मालपोतलाई आउँछ, अनि फाइल चाहिँ फरवर्ड भएर नापीमा जान्छ, नापी गएपछि 15-20 दिनपछि फाइल आउँछ यहाँ।
हजुर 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 हजुर
अनि त्यसपछि मालपोतले यति दिन लगाइदियो भने चाहिँ आम गुनासो चाहिँ त्यो भएको छ।
त्यो छ।
खासमा चाहिँ त्यो एउटा मुख्य समस्या।
अनि खास गरेर यो मालपोत त हजुर अब भर्खर मात्र आउनु भएको छ, यसलाई जस्तो मालपोतलाई सुधार गर्न, जिल्लामा यसको सुधार गर्न अब तपाईँको पहल कस्तो रहन्छ अथवा अझै चाहिँ राम्रो तरिकाले काम गर्न के के गर्दै हुनुहुन्छ, के छ योजना?
हजुर। सुधार त अब कार्य सम्पादनको हिसाबले चाहिँ पहिल्यै संस्था कायम गर्दाखेरि यत्तिकै हुन्थ्यो भने अहिले चाहिँ 21 दिने सूचना बनाउनु भएको रहेछ। त्यसले कार्य सम्पादनको सुधारको एउटा भइहाल्यो। त्यसमा चाहिँ अरू सुधारको पाटोमा चाहिँ खास गरी अब यो कार्यालयकै विन्यासलाई चाहिँ थोरै बनाउनु पर्नेछ। सेवाग्राहीलाई यताउति हिँड्नु पर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको छ भनेर त्यो कोठा नम्बर यहाँनिर यतातिर हो, यो हो, यस्तो भनेर चाहिँ इन्डिकेसन, क्लियर इन्डिकेसन दिने खालको चाहिँ त्यो बनाउनु खोजिरहेका छौँ।
त्यो क्लियर भएन बाटोमा आउँदा पनि।
निर्णय पनि भएको छ।
हजुर
अनि लेखापढी व्यवसायहरूलाई पनि अस्ति निर्णय राखेर तपाईँहरूको चाहिँ सेवा दिने क्रममा चाहिँ सेवा शुल्क चाहिँ एकरूपता होस्, सबै लेखापढी व्यवसायमा चाहिँ एकरूपता हुनुपर्छ र चाहिँ सेवाग्राहीले सहजीकरणको काम चाहिँ तपाईँहरूको पनि हो भनेर उहाँलाई पनि हामीले जिम्मेवारी वहन गर्न भनेका छौँ।
हजुर, एउटै। हजुर
अरू सुधार त सर समस्या देखिँदै जाँदाखेरि सुधार गर्ने कुरा हो। मैले आउँदा बित्तिकै यहाँ चाहिँ समस्या त्यस्तो समस्या भनेर समस्या चाहिँ देखाएको छैन।
हजुर हजुर।
समस्या आएको खण्डमा चाहिँ सुधार त हुँदै जान्छ सर।
अनि खास गरेर यो मालपोत कार्यालयको सेवा अरू पालिकाहरूमा जस्तो दिन कसरी सकिन्छ कि सकिन्न कि के हुन्छ?
मालपोत त अब सङ्घीय कार्यालय भएको कारणले गर्दा अहिलेसम्म खास चाहिँ यो स्थानीय तहलाई नै मालपोत उठाउने संविधानले व्यवस्था गरेको हो।
हजुर
तर चाहिँ स्थानीय तह सक्षम नभइसकेको अवस्थामा चाहिँ सङ्घले नै मालपोत उठाइरहेको अवस्था छ।
हजुर
स्थानीय तहले चाहिँ त्यो चाहिँ आफै उठाउँछ, नक्सा पासको काम पनि आफै गर्छ, त्यो बाहेकको काम चाहिँ मालपोतबाटै गर्नुपर्ने छ।
हजुर
स्थानीय तहले हामीलाई चाहिँ सहजीकरण गर्नुभएको छ। उहाँहरूले चाहिँ हामीले उठेको राजस्व चाहिँ उहाँहरूले 60% चाहिँ स्थानीय तह र 40% प्रदेशमा गरेर हामीले त्यसरी पठाएका पनि छौँ, 60-40 गरेर।
हजुर। अनि अब मैले सोध्न भुलेँ हजुरलाई भन्नुपर्ने केही छ भने भन्न सक्नुहुनेछ कार्यालयको निम्ति।
मलाई चाहिँ एउटा कुरा भन्न मन लाग्छ सम्पूर्ण सेवाग्राहीहरूलाई चाहिँ र पत्रकार सम्पूर्ण साथीहरूलाई चाहिँ पनि के भन्न चाहन्छु भन्दाखेरि मालपोतप्रति तपाईँहरूको जुन दृष्टिकोण पुरानो बनेको छ त्यसलाई चाहिँ अलिकति कार्यालयमा आएर कार्यालयको कार्य सम्पादनलाई हेरेर, यहाँको चाहिँ सम्पूर्ण वातावरणलाई हेरेर, कार्य वातावरणलाई हेरेर बल्ल मूल्याङ्कन गर्नुहोस् भन्न चाहन्छु।
हजुर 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 हजुर
र चाहिँ कमी कमजोरी छन् भने चाहिँ मसँग आएर भन्नुहोस्, गुनासो पेटिका राखेका छौँ त्यसमा भन्नुहोस्, होइन, सम्पूर्ण ठाउँमा भन्नुहोस्।
हजुर।
बाहिर जनमानसमा चाहिँ त्यो एक किसिमको चाहिँ वितृष्णा छ नि, त्यो चाहिँ नहोस् भन्न चाहन्छु।
विभिन्न छ पहिल्यैदेखिको हो त्यो, अहिले सुध्रियो भन्ने हजुरको।
अलिकति चाहिँ जनमानसको सकारात्मक दृष्टिकोण चाहिँ होस् भन्न चाहन्छु म चाहिँ।
हजुर, धन्यवाद हजुरलाई। नमस्कार। कामले आउनुभयो हो? हामी अब सेवाग्राहीसँग पनि केही कुराकानी गर्दैछौँ। नमस्कार। नमस्कार।
नमस्कार।
कामले आउनुभयो हो र कस्तो काम लागिरहेछ?
कामले आएको हामी। हजुर
मालपोतले कसरी काम गर्नुभएको छ? कर्मचारीले कसरी मतलब तपाईँलाई काम गरिदिनु भयो?
हजुर, राम्रै गर्नुभएको, हजुर राम्रै गर्नुभएको छ।
हजुर, राम्रै गर्नुभयो। कति बेला आउनुभयो?
हामी यहाँ 10 बजी आएको।
हजुर, नाम के हजुरको?
ओम प्रकाश।
ओम प्रकाश। कहाँदेखि आउनुभयो?
झारपानी।
धारापानीबाट आउनुभयो। भनेपछि काम राम्रै लाग्यो हजुर? के छ?
राम्रै लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो, राम्रो गर्नु।
हजुर।
हजुर पनि यहाँ काम गर्न आउनुभयो?
मेरो।
हजुरको नाम? हजुर, ताराप्रसाद परियार।
पार्वता परिवार।
अनि कस्तो काम गर्नुभयो यहाँ?
यही हो।
हजुर, कस्तो लागेको छ काम?
राम्रो।
कर्मचारीको व्यवहार कस्तो छ?
हजुर, राम्रो राम्रो।
राम्रो छ? राम्रो छ। धन्यवाद। नमस्कार हजुर।
नमस्कार हजुर।
कहाँदेखि आउनुभयो?
श्री गङ्गा नगरपालिका वार्ड नम्बर 9 आकाश।
वार्ड नम्बर 9बाट। नाम के हजुरको?
मेरो खडबहादुर गन्धर्व गायन।
गन्धर्व हजुर।
हजुर।
अनि चाहिँ कति बेला आउनुभयो?
म बिहान भन्दा
अनि चाहिँ कस्तो काम कस्तो लागिरहेछ?
ठिकै छ सर, अहिलेसम्म राम्रो गर्नु, ठिकै गर्नुभयो।
कर्मचारीले कसरी हेर्नु भएको छ? राम्रै बोल्नुहुन्छ?
हजुर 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 हजुर।
काम राम्रै भएको छ? केही समस्या छैन हो?
छैन सर।
धन्यवाद।